राजगृहमा राजा बिम्बिसार रात्रिमा अकस्मात रोएको कराएको आवाज सुनेर भगवानसँग पुग्छन्। रात सुन्नलाई पनि बहुत अप्ठ्यारो खाले यसरी रोएको आवाज सुने। भगवान यो के आवाज होला? या कुनै राजधानीमा कुनै विपत्ति आउन हो कि, या देशको लागि कुनै विपत्ति आउने हो कि, यो के को आवाज हो भगवान भन्दा कुनै विपत्ति आउने होइन। ती चारजना, त्यसको इतिहास त म लामो भन्दिनँ, इतिहासले समय धेरै जान्छ। उपासिका पहिला व्यापार गर्दाखेरि छिट्टो कमाइ गर्ने हुनाले छिट्टो कमाइ गर्न खोज्दाखेरि जस्तै घिउ निकाल्नु छ भने औँला अलिकति भित्र सिधा बनाएर भित्र पसाएर अनि बाङ्गो बनाएर तान्ने हो भने घिउ आउँछ भनेर अर्थकथामा पनि त्यो चारजना सँगै व्यापार गर्ने सँगै मरेका ती चारैजना प्रेतनी भएर बसेका चाँडै। अनि तीहरू उनका उपासकले सबैले अब अर्की बिहा गरे। घरमा एक दुईजना छोराछोरी त भइसकेका थिए, भर्खर उमेर पनि 20-22 वर्षको उमेर,
Bluetooth mode. FM mode. AUX mode.
छोराछोरी सानै छन्, उनीहरूलाई बाबुभन्दा आमालाई धेरै खोज्छन्। त्यसो हुँदा उनीहरूको मुख हेरेर भए पनि ल्याइदिन पर्यो नि भन्दै बहाना पार्दै भए पनि सबैले बिहा गर्छन्। तर ती प्रेतनी भइसकेकाले प्रेत भावमा भएका व्यक्ति उपपति प्राणी हुनाले मेरा पहिलाका पति यिनी हुन् भनेर जान्ने रहेछ, यिनी मेरा छोराछोरी, यो मेरो धन सम्पत्ति। अनि त्यो धन सम्पत्ति सौताको साथमा बसेर खाएको, अझै पनि सौता देख्छन्, प्रेतनी भएर पनि सौता दृष्टि हटेको छैन। सौता घरमा ल्याएर सौतासँग हाँसी खुसीले भोग गरेका छन् सम्पत्तिको। दुःख गरेर कमाइ गर्ने हामी भोग गर्ने बेलामा घरमा सौता आएर भनेर उनीहरू बिलाना गरेका हुन्। मयम भोगे समरिमा समेन वे समेन च ते अन्ये परिभुञ्जन्ति मयम दुःख सभागिनी। ती प्रेतनीहरू बिलाना गरेर रोएको शब्दमा त्यो आउने रहेछ। मयम भोगे समहरिमा समेन वे समेन च ते अन्ये परिभुञ्जन्ति मयम दुःख सभागिनी। बिम्बिसार राजाले भगवानलाई सुनाउनुहुन्छ यसरी यो आवाजले रोएका छन् भन्दै। अनि भनेको अर्थ के हो भन्दा मारिसा ओ बहिनीहरू हो, चार बहिनी हुन्, तिमी हामी पहिला मनुष्य भएको भवमा छिटै गरी नै धनी मानी हुनको लागि छिटो कमाइ गर्नलाई अरे भोग समरीमा धन सम्पत्ति खोजी गर्दाखेरि समेन च कहिले न्यायले पनि कति खोजी गरियो, विषमेन च अन्याय गरेर पनि कति खोजी गरियो। सम्पत्ति खोज्दा कहिले न्यायले पनि खोज्यो, कहिले अन्याय गरेर पनि सम्पत्ति खोज्यो। खोजेर हामीले सम्पत्ति धेरै कमाइ पनि गरिसकेका थियौँ। ते अन्य परिभुञ्जन्ति मयम दुःख सभागिनी। ते त्यो सम्पत्तिको भोगलाई अन्य परिभुञ्जन्ति अर्कै घरमा सौता ल्याएर त्यो सम्पत्ति परिभुञ्जन्ति सुखले भोग गरिरहेका छन्। मह्यम हामीहरू भनेदेखि जुन दिन प्रेत भयो त्यो दिनदेखिबाट कहिल्यै खान पिउन भन्ने केही पनि छैन। आफू चाहिँ भोकै भोकै कहिल्यै खान पनि छैन, कहिले पिउने पनि छैन। भोक र अर्को भित्रको त्यो आगोले, अकुशलको आगोले पोलेको छ, जलाइरहेको छ। जुन आफ्नो सम्पत्तिमा खुसी हुँदै सौता आफ्नो पतिसँग आएर साथै मेरा छोराछोरीलाई उसले छोराछोरी बनाएर सम्पत्तिको भोग गरेकी छे अरे। त्यो अन्य परिभुञ्जन्ति, त्यो सम्पत्ति अन्य अर्कै सौता ल्याएर परिभुञ्जन्ति भोग गरिरहेका छन्। मह्यम हामीहरू भने दुःख सभागिनी।
सधैँ हामी दुखी मात्रै भन्दै बिलाना गर्दै रुँदै गरेका। अनि भगवानले यसरी प्रेतनीहरू रोएका हुन्, महाराज यो कसैलाई भय हुने विषय होइन, कसैलाई दुःख हुँदैन। जस्तै अथागेहे निवतन्ति सुसाने मित बन्धवा सुखदम दुःखदम कर्मम छायावा अनुयायिनी। महाराजा ओ बिम्बिसार महाराजा, अथ आफूले खोजी गरिएको अर्थ धन सम्पत्तिहरू गेहे निवर्तन्ति सबै घरमै छोडिनेछन्। मित्र बान्धवा इष्ट मित्र बन्धु बान्धवहरू सुसाने शमशान घाटसम्म पछि लाग्छन्। सुकतम कुशल पुण्यहरू धेरै गर्दै जान्छ। अकुशल कर्म भनेदेखि डराउँछ, अकुशल कर्म गर्न सक्दैन। त्यसकारणले कर्मलाई बारम्बार मनन गर्नु। कर्म सकोम हि कर्म दायदो, आफू ज्यादा लाने दाइजो कर्म नै हो। कर्म योनि, आफू मृत्यु पश्चात कुन भव जाने हो भन्ने पनि आफूले कस्तो कर्म गरिएछ त्यस्तै भवमा गइन्छ। कर्म बन्धु, इष्टमित्र बन्धु बान्धव भन्ने पनि कर्म मात्रै छ। अहिलेका इष्टमित्र भनेको एकछिनका मात्रै हुन्। आज इष्ट हुन्छ, भोलि अरिष्ट पनि हुन सक्छ। र हाम्रो नेपालीको एउटा भनाइ पनि छ, दिउँ आफू नाङ्गो नदिउँ इष्ट बाङ्गो भनेर। र आफूले उहाँले जे भने पनि हजुर भनिदियो, अनि उहाँको जे भने पनि हजुर भन्दै फलो लाइट गरिदिउन्जेल त फल्ना बहुत आच्छा छन्, होइन नि तपाईँले गरेको भएन भन्न सुरु भयो भने अनि त्यहाँबाट दुष्ट पनि हुन पुगिन्छ। गर्दा साँच्चै असली आफ्नो इष्ट भन्ने कर्म मात्रै हो, अरू इष्ट त एकैछिनको मात्रै मतलबी इष्ट मात्रै हुन्छ। अरू इष्ट मतलबी तपाईँहरूलाई थाहा छँदैछ। अरू इष्ट यी त मेरा बहुतै घनिष्ठ मित्र हुन् भन्ने मित्र पनि अलि दिनमा काम व्यापारमा केहीमा अलिकति तलमाथि भयो भन्ने बित्तिकै सबभन्दा ठुला शत्रु पनि बन्न पुगिन्छ। त्यही भएर सबभन्दा आफ्नो इष्ट भनेको नै आफूले गरेको कुशल पुण्य मात्रै आफ्नो इष्ट हो। त्यही भएर कर्म बन्धु, कर्म बन्धु। र तपाईँ हामी विशेष आधार गर्न पर्यो भने कर्मकै आधार गर्नुपर्छ। कर्म शरणा यम कर्मम करिष्यामि कल्याणम वा पापकम, आफूले गर्दै गरेको कर्म या गर्न लागेको कर्ममा हरदम ज्ञान लगाउनु, कल्याण वा पाप। मैले गर्दै गरेकोमा पुण्य हो या पाप हो। पुण्य हो भने पुण्यको फल भोग्नुपर्छ, पाप हो भने पापको फल भोग्नुपर्छ, यो कर्मको फल भोग्नुपर्छ भनेर कर्मलाई आफूले मनन गरियो भने पाप कर्म भन्ने बित्तिकै मन डराउँछ। पाप कर्मदेखि डराउन थाल्यो, पुण्यदेखि रमाउन थाल्यो भने हाम्रो जीवन पुण्यमय जीवन भएर जान्छ। यो चाहिँ कर्म सकृत ज्ञान। कुशलले कुशलको फल, अकुशलले अकुशलको फल। र त्यहाँभन्दा अझ ठुलो पुण्य गर्ने हो भने ध्यान सम्मादिष्टि, ध्यान सम्यक दृष्टि। ध्यान सम्यक दृष्टि भन्नाले जस्तै ध्यान भावना आचरण गर्नु। कर्मस्थान त अब धेरै प्रकारका छन्, ती धेरै प्रकारका कर्मस्थान मध्येमा यही आनापाना ध्यान गर्दा पनि हुन्छ। श्वास प्रश्वास, सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, त्यसैमै मनलाई एकाग्रता बनाउने ध्यान। र यो ध्यानले सुख दिन्छ, ध्यानले शान्ति दिन्छ भन्ने कुरालाई राम्रो बुझेर ध्यान भावनाको बारेमा बुझेर आचरण गर्दै गरेका व्यक्तिमा साँच्चै आचरण गर्दै जाने हो भने ध्यानबाट जब मन एकाग्रता आउँछ, एकाग्रता राम्रो हुँदै जान्छ, त्यो एकाग्रता मन सङ्लो हुँदै आउँछ, सङ्लो मन हुन्छ, मन पवित्र हुन्छ। अहिले यतिखेर मन तपाईँ हाम्रो ध्यान भावना आचरण नगर्ने व्यक्तिको मन काम व्यापारमा हिँड्दाखेरि मन कहिले लोभले गएको हुन्छ, कहिले द्वेषमा मुछेर गएको हुन्छ, कहिले मोहमा, कहिले डाँडमा, कहिले ईर्ष्यामा, कहिले अभिमानमा, कहिले मिथ्या दृष्टिमा, कहिले विचिकित्सामा, उद्धच्च कुक्कुच्च, यिनी मनमा मनका क्लेशहरू भइरहेका हुन्छन्। हो, यो क्लेशले गर्दाखेरि मन भारी हुन्छ, भारी मन अशान्ति हुन्छ। जब हो यिनी क्लेशलाई हटाउनको लागि मन एकाग्रता चाहिन्छ। हो, त्यो एकाग्रतालाई नै समथ भनिन्छ। समथ भनेको नै निवरण समेतिति समथ। यिनी क्लेश निवरणहरूलाई हटाउन सक्ने भएको हुनाले त्यसलाई समथ भनिन्छ। जब यसरी श्वास प्रश्वासको अभ्यास गरियो, ध्यान बस्ने अभ्यास गरियो, ध्यान बस्दै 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 मन एकाग्र हुँदै आयो भने एकाग्र मन सङ्लो मन हुन्छ, सङ्लो मन हल्का हुन्छ। ध्यान बसेका व्यक्तिमा त्यो कुरा अनुभव भएकै हो। जब शरीर हल्का हुँदै गयो, जति सङ्लो हुँदै गयो, उति यो कायको गति पनि बहुतै मधुरो भएर जान्छ। काय पनि मधुरो हुँदाखेरि हल्का हल्लो बसेको पनि छुकी छैन भन्ने भएर आउँछ। अन्तिम सास फेरेको तक पनि नाकबाट सास भित्र बाहिर हुने क्रम छ के त, श्वास बाहिर निस्केको भित्र पसेको छ के त जस्तो त्यो पनि थाहा नहुने जतिको मसिनो भएर जान्छ। किन भन्दा रूप र मन भन्ने कुरा अन्यमन्य उपकार गरिरहेको हुन्छ। रूपम निस्साय नामम पवत्तति, नामम निस्साय रूपम पवत्तति। रूपको आधारबाट मन हुन्छ, मनको आधारबाट पनि रूप हुन्छ। अहिले जब मन सङ्लो भएर हल्का हुँदै आउँदाखेरि चित्तज रूप पनि हल्का रूपहरू भएर आउँछ। हल्का पृथ्वी बढेर आउँदाखेरि अन्तिम यो श्वास प्रश्वास पनि फेरेको पनि छुकी छैन भन्ने सम्म पनि जान्छ। त्यो बेलामा कायिक सुख, चेतसिक सुख, शरीरको सुख, मनको सुख भएर आएको हुन्छ, सुख शान्ति हुन्छ। अनि त्यो मनको प्रभावले अगाडि निमित्तहरू देखिन थाल्छ। अगाडि निमित्तहरू देखिन थाल्छ। ध्यान भावना गर्ने व्यक्तिमा निमित्त देखिनको लागि सबैलाई एकनासै देखिनु भन्ने त छैन। र अब कसैलाई कस्तो प्रकारको देखिन्छ, कसैलाई पुरा ज्योति नै आएको जस्तो पनि देखिन्छ, ज्योति नै ठुलो सलाइट बत्तीले नै आएर उज्यालो प्रकाश गरिदिएको छ कि जस्तो पनि देखिन्छ। कसैलाई भित्र जुनकेरी जस्ताबाट सुरु हुँदै बिस्तारै बिस्तारै तारा मण्डल जस्तो यसरी वरिपरि तारा घुमे जस्तो, अनि तिनी तारा फिजिँदै फेरि जम्मा हुँदै यसरी घुम्दै अति रमणीय जस्तो दृश्य देखिन्छ। निमित्तहरू समाधिबाट हुने निमित्तहरू हो। यिनी पटिभाग निमित्तहरू हुन्छन्, उग्रह निमित्तहरू हो। त्यो निमित्तलाई हेर्दै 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 जब त्यो निमित्त हुन थाल्यो, निमित्तमा मनलाई बारम्बार अन्त कतै जान नदिकन त्यसैमै चढाइदिइराखिएको त्यसलाई वितर्क भनिन्छ। त्यो जुन निमित्त देख्यो, कसैलाई उज्यालो प्रकाश पुरा सलाइट बत्ती नै आएको छ कि आँखामा जस्तो, कसैलाई जुनकेरी जस्तो, कसैको शरीरमा नै श्रिङ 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 भएर मसिना तोरीका दाना जस्तो भएर श्रिङ शीतल खाले भएर आउने। एकजना एकजनाको त नमिल्ला, तर यिनी निमित्तहरू देखिन्छन्। जब त्यो अगाडि तारामण्डल जस्तो देखियो भनेदेखि त्यसैमै मनलाई बारम्बार एकनास चढाइदिइराखेको वितर्क हो। अनि तिनी घरि फिजिने, घरि फेरि जम्मा हुने, त्यहीँ घुमिरहेको, एकनास त्यो निमित्ततिर चढाइदिइराखेको छ, त्यसैलाई नै विचार गरिरहेको छ। विचार जब वितर्क विचार आउँदाखेरि मन पनि गदगदी भयो, हल्का मन हुँदाखेरि भित्रबाट गदगदी भएर आयो। त्यसलाई पालीमा प्रीति भनिन्छ। प्रीति, प्रीति भनेको खुसी। र यो खुसी चाहिँ अरू बाहिरको खुसीसँग मिल्दैन। जस्तै तपाईँ हामी पनि लौ करोडको लाटरी खुलो भन्दाखेरि खुसी भइन्छ, तर त्यो खुसी लोभले परिपूर्ण भरिएर आएको खुसी हो। त्यो खुसीमा शीतल छैन, आगो मात्रै छ। यो खुसीमा चाहिँ, प्रीतिमा चाहिँ शीतल भएर आउँछ। जब त्यो खुसी, अनि खुसीबाट के हुन्छ? प्रीतिबाट सुख, कायिक सुख, चेतसिक सुख, शरीर सुख आनन्द जति बसे पनि केही नहुने जस्तो, चित्त पनि कतै नगइकन शान्ति भएको चेतसिक सुख। त्यो सुखमा गएर एकाग्रता भएर बस्दियो भने प्रथम ध्यान सिद्धि भयो। हो, यो प्रथम ध्यान सिद्धि भएर अनि पछि त्यो मनलाई त्यहाँ चढाइदिइराख्ने कामलाई उसले झिझो मान्छ, खुसी पनि काटेको हुन्छ। खुसी भन्ने पनि फाल्टु हो। सुख शान्ति छ, एकाग्रता छ भने भयो। आखिरी अन्तिम उपेक्षा एकाग्रता। र यो मार्गमा यसरी छ भनेर राम्रो गरी जानेको सम्मादिष्टि चाहिँ ध्यान सम्मादिष्टि। त्यसलाई सम्यक दृष्टिबाट भन्यो भने ध्यान सम्यक दृष्टि। अनि नम्बर 3 मा विपश्यना सम्मादिष्टि, विपश्यना सम्यक दृष्टि। र विपश्यना सम्यक दृष्टि भन्नाले अब ऊ चाहिँ ज्ञानपट्टिको गयो। अघि त्यो ध्यान सम्यक दृष्टिले साँच्चै नै त्यो ध्यान सिद्धि भयो, प्रथम ध्यान द्वितीय ध्यानसम्म सिद्धि भयो र अन्तिम आफू मर्ने बेलासम्म त्यो ध्यानलाई बिग्रिन नदिकन अडाउन सक्यो भने त्यही ध्यानले मर्यो भने ब्रह्मलोक गइन्छ, त्यसको फल चाहिँ। र नम्बर 3 मा विपश्यना सम्यक दृष्टि। विपश्यना सम्यक दृष्टि चाहिँ त्यो ज्ञानपट्टिबाट गयो। अघिको चाहिँ ध्यानपट्टिबाट हो। जति सकेको यो मनलाई कतै जान नदिकन एकाग्रता बनाएर त्यही एकाग्रतालाई बारम्बार भावना गर्दै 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 गएर भएको निमित्तलाई, जुन निमित्त देखेको छ त्यो आरमण निमित्त हो। जस्तै आँखा खोलिदिने भने त्यो छैन, आँखा बन्द गर्दाखेरि देखेको छ, आँखा खोलेर हेर्दा साँच्चैमा छैन भन्दाखेरि त्यो चित्तले खडा गरेको निमित्त हो। हो, त्यो चित्तले खडा गरेको आरम्भरूप निमित्तबाट गएको चाहिँ ध्यान सम्मादिष्टिबाट गएको हो। तर विपश्यना सम्मादिष्टि चाहिँ आरम्भरूप निमित्तबाट जाँदैन। सम्मादिष्टिमा जानको लागि प्रथम के जान्न पर्छ भन्दाखेरि यो मन यो शरीरको बारेमा पहिलो जान्नुपर्छ। कर्म सग्रता सम्मादिष्टिको बारेमा, मन शरीरको बारेमा यथार्थ नजाने पनि कर्म यो चेतना कर्म हो, त्यही चेतनाबाट हुने काय वचन मनोकर्म, यिनी तीन प्रकारका कर्म बनाउनु हो। एउटा आरम्भमा लिएर पहिला श्वास प्रश्वासको आरम्भमा एकाग्रता बनाइन्थ्यो, पछि निमित्त अगाडि देखेपछि श्वास प्रश्वासलाई छोडेर निमित्तको आरम्भमा एकाग्रता हुँदै जाने यो ध्यान सम्मादिष्टि हो। विपश्यना सम्मादिष्टिमा चाहिँ, विपश्यना सम्यक दृष्टिमा चाहिँ यो श्वास प्रश्वासबाट एकाग्र भएर यता जो देखिने निमित्ततिर ऊ जाँदैन। निमित्त देख्यो र निमित्तका पछि लाग्यो भने त्यसले सही शरीरको यथार्थलाई जान्न सक्दैन, किन ऊ निमित्तमा गएर एकाग्रता निमित्तको आनन्दपट्टिबाट गएको छ। विपश्यना चाहिँ आनन्दपट्टिबाट जाने होइन। विपश्यना चाहिँ सम्पूर्ण यो दुःख सत्यलाई हेरेर जाने हो। अहिले चार आर्य सत्य छन्, जस्तै समुदय सत्य, दुःख सत्य, निरोध सत्य, मार्ग सत्य भनेर आर्य सत्य। यिनी चार आर्य सत्यमा समुदय सत्य दुःखको कारण सत्य, दुःखको कारण सत्यलाई समुदय सत्य भनिन्छ। दुःख सत्य भनेको त्यो कारणले मिलेको कार्य सत्यलाई दुःख सत्य भनिन्छ। निरोध सत्य भनेको सम्पूर्ण दुःखको कारण जति सबै निभेकोलाई निरोध सत्य वा निर्वाणलाई निरोध सत्य भनिन्छ। मार्ग सत्य भनेको निर्वाण जाने सही बाटोलाई मार्ग सत्य भनिन्छ। र विपश्यना भनेको चाहिँ यिनी
आज उहाँले भन्नुभएको कुरा बुझेको हो।
उहाँले हामीलाई कर्म सम्यक दृष्टि हामीलाई अझ बलियो बनाउनको लागि कर्म नै हाम्रो के त बन्धु हो, साथी हो, कर्म नै मेरो प्रतिशरण हो, कर्म नै हैन मेरो सबै हो भनेर कर्मको विषयमा हामीले सही धारणा बनाउनु पर्छ भनेर प्रस्तुत गर्नुभयो हैन। कर्म बन्धु भनेर, कर्मदायादि, हामी कर्मको दायक हौँ रे। अहिले जति पनि हामीले अहिले भोगिरहेको छौँ नि, कोही कालो सेतो गोरो अग्लो होचो, स्वस्थ अस्वस्थ, रोगी, धनी गरिब, जुन यो मान्छेहरूको भेदभाव, मान्छेहरूमा भेदभाव होइन भिन्नता, मान्छेहरूमा यो जुन भिन्नता छ नि त्यो सबै यो कर्मको दायाद, जस्तो कि धर्म दायाद भनेको प्रव्रजित भएर भयो भने हामीले धर्मको दायाद, धर्मको अंश पाउँछौँ नि होइन। हाम्रो दायादहरू को भयो? हाम्रो छोराछोरीहरू भयो। त्यस्तै नै हामी कसको, हामीले अहिले हामीको चाहिँ कसको दायाद भयो त? हाम्रो आमा बुवाहरूको दायाद। त्यस्तै नै हाम्रो जीवनमा हामीले यो भोगिरहेको नै कर्म दायादी रे, कर्मको दायाद, हामी कर्मको अंश, आनिशंस, कर्मको के सम्पत्ति अंश हामीले भोगिरहेका छौँ होइन। कर्म बन्धु, कर्म नै हाम्रो साथी होइन, हामी कर्मको साथी, कर्म हाम्रो साथी। यसरी हामीले बुझ्यौँ भने चाहिँ अझ हाम्रो यो यता सम्यक दृष्टि अझ झन् बलियो हुन्छ होइन। आफ्नो कर्मको फल भोग्नु पर्ने छु, कर्म नै मेरो दाता हो, हामी कर्म नै हाम्रो दाता हो भनेर यसरी बुझ्न सक्यौँ भने चाहिँ अझ हामीले यो के त सम्यक दृष्टि झन् झन् बलियो हुँदै आउँछ। जबसम्म हामीले यो सम्यक दृष्टि बलियो गर्न सकिँदैनौँ तबसम्म हामीले जतिसुकै धर्म सुन्नुहोस्, जतिसुकै ध्यान बसोस्, जतिसुकै चित्त चेतसिक भनेर अघि उहाँले भर्खर जुन भन्नुभयो त्यो केही बुझ्दैनौँ र केही त्यो बुझ्छौँ, एउटा चाहिँ के त विद्यार्थीको रूपमा मात्र बुझ्छौँ होइन। त्यसलाई केही गरेर केही भएर भोलि पर्सि कसैले सोध्यो भने त्यसलाई उत्तर दिन सक्ने मात्र हुन्छौँ होइन। त्यो चाहिँ हामीले अनुभव गर्न सकिँदैनौँ। त्यही भएर उहाँले जुन विपश्यनाको कुरा, समथको कुरा गर्नुभयो, त्यसैमा नै छ मेन कुरा भनेको नै होइन। यदि त्यही भएर हामीले के त सधैँ राति हाम्रो बुद्ध पूजा सकिएपछि हामीले होइन सम्यक दृष्टिकुलले जक्क जन्म जुइमा, सम्यक दृष्टिकोणमा मात्रै जन्म हुन पाऊँ। यदि सम्यक दृष्टिकोणमा जन्म हुन सकेनौँ भने हामीले केही गर्न सक्दैनौँ। हो यो आशरत्न शाक्यजीले बताउनु भएको छ। धेरै धेरै साधुवाद उहाँलाई पनि है। ल त्यसो भए आज पनि हामीले पनि कुरा राम्रोसँग सुन्यौँ। अब भोलि यसरी हामीले कर्मको विषयमा राम्रोसँग थाहा पायौँ, बुझ्न सक्यौँ भने भोलि अनि हाम्रो पन्यासार भन्तेले जुन अब भोलि आर्य अष्टाङ्गिकको मार्गमा उहाँले बिस्तारै दुःख सत्यको कुरा गर्नुहुन्छ होइन। चार आर्य सत्य हिजो अस्ति चाहिँ हिजो चाहिँ हाम्रो के त चार आर्य सत्यको अब अर्को पालि चार आर्य सत्यदेखि सुरु गर्छु भन्यो भने होइन। अब त्यो चार आर्य सत्यमा दुःख सत्यको दोष भनेर भन्नुभएको छ। धेरै धेरै साधुवाद उहाँलाई पनि। ल त्यस्तै अन्तमा हामीले अब पुनः एकचोटि त्रिरत्नलाई वन्दना गर्दै आजको यो हाम्रो प्रीति वन्दना र धर्म छलफलमा भएको कुरा हामी सकाउनेछौँ। अरहं सम्मा सम्बुद्धो भगवा, बुद्धं भगवन्तं अभिवादे। बुद्धो मे नाथो, बुद्ध नै मेरो शरण हो। स्वागतो भगवता धम्मो, धम्मं नमस्सामि। धम्मो मे नाथो, धर्म नै मेरो शरण हो। सुपटिपन्नो भगवतो सावक संघो, संघं नमामि। संघो मे नाथो, संघ नै मेरो शरण हो।